कोरियन नुडल पकाउँदैछु। प्याज राखेँ, अदुवा लसुन काटेर राखेँ, राखे पनि हुन्छ नराखे पनि हुन्छ, तर राखेको मिठो हुन्छ कि अदुवा लसुन राखेको। अलिकति टमाटर पनि राखेँ। मैले चाहिँ यहाँ पाउ ससेज अनि फिसबल पनि राखेँ। मैले फ्राई गर्दिनँ, यहीँ बोइल गर्छु भनेर। तिनवटा चिज राख्दै अहिले अलिकति यो त्यसले नुन पनि हुन्छ नि त होइन, नुनिलो अनि टमाटर गलाउँछ भनेर। मैले नुडल राखेँ, साग राखेँ, नुडल पनि रेडी भयो। हेलो नमस्ते, welcome to my channel. आज पनि म मुकबाङ भिडियो लिएर आएको छु। आज चाहिँ चिकन मोमो र कोरियन नुडल, यसमा चाहिँ ब्राउन राखेँ, फिसबल, ससेज अनि चोइसम साग, यो चाहिँ चटनी। खाएँ है त, मोमोबाट सुरु गर्नु पर्यो। घरै बनाएको आमा छोरी मिलेर। सेलाइ भएछ है। तातो रहेछ। ससेज, फिसबल, एक्स्ट्रा धुलो खुर्सानी, त्यो रामेन नुडल हो, धुलो खुर्सानी राखेको त पिरो भएछ त्यसमा। मोमो चाहिँ मलाई फेरि हातले खाए नखाएसम्म यो खाए जस्तै हुँदैन क्या। काँटा खाएको त खाए जस्तै हुँदैन। कति मिठो भएछ, अलिकति जुसी नभएछ। मलाई फेरि यस्तो फोटो यस्तो बिचमा चटनी राख्नु मन लाग्छ क्या, राखेर खानु मन लाग्छ।
अलिअलि पिरो हुन्छ, त्यो माथि झन् धुलो खोर्सानी राखिदिएको, त्यो पिरो हुन्छ। कस्तो पिरो रहेछ। फिसबल। साह्रै पिरो पो भएछ। फुटेको छ।
मोमो चाहिँ अलिक सेलाएको छ। ठ्याक्क खाने बेलामा बाहिर कपडा सुकाएको, कस्तो ठुलो पानी हावा पानी परेछ, पऱ्यो अनि त सेलाइ भएछ। कपडा उठाउनु आउँदा त सेलाइ। आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला। Bye bye, thank you.